नेपालीहरू बाहिर हुने हैन, हाम्रो सोसल मिडियामा पनि अरू यता बाहिरको मान्छेहरू फेरि उनीहरू चाहिँ म्युचुअल फ्रेन्डहरू हुने, उनीहरू फ्रेन्ड हुने हुँदाखेरिमा चाहिँ नेपालमा घटेका प्रत्यक्ष घटनाहरू न्युजबाट भन्दा पनि हिजोआज सोसल मिडिया मार्फत जो चाहिँ हामी उनीहरूसँग फ्रेन्ड हुँदाखेरि उनीहरूले हाम्रो वालबाट अब उनीहरूलाई पनि देखाउने हुँदाखेरिमा चाहिँ धेरै घटनाक्रमहरू विदेशमा पनि थाहा पाउने भइसकेको हुँदाखेरिमा नेपालमा घट्ने घटनाहरूले बाहिरका मानिसहरूलाई कस्तो प्रभाव पार्छ भन्ने कुराको चाहिँ एउटा उदाहरण चाहिँ मलाई चाहिँ त्यस्तो फिल भयो हैन। तपाईहरु बसेको ठाउँतिर पनि सायद त्यस्तो भयो होला। जुन पोखरामा प्लेन क्र्यास भयो त्यो घटनाको एक हप्तासम्म पनि हरेक कम्पनीभरिको मान्छेले हैन प्रत्येकचोटि भोलिपल्टैदेखिको सबै मान्छेले सोधे हैन, नेपालमा हिजो नराम्रो घटना भएछ, अब यस्तो भएछ हैन भनेर भने। अनि त्यसपछि दुःख लाग्यो भन्ने कुरा गरे र अन्तमा प्रत्येक मान्छे सबै मान्छेलाई जवाफ दिँदा दिँदा हामी चाहिँ हैरान पर्ने कस्तो भन्दा अनि किन त्यस्तो भयो हैन भन्ने। अब हामीले चाहिँ मैले चाहिँ सकेसम्म देशको अब सरकारको देशको आफ्नो देशको बचाउने गर्ने कोसिस भयो हैन। अब नेपालमा चाहिँ अब इन्भाइरोमेन्टल पनि एकदमै अलिकति अप्ठ्यारो छ, माउन्टेनहरूको देश भएको कारणले गर्दाखेरिमा पनि अलिकति समस्या भइरहेको छ, छिनछिनमा एकदम मौसमहरू चेन्ज भइरहेको छ भन्ने। तर अब उनीहरूले चाहिँ सोचे के भन्यो भने होइन त्यो प्लेन त एकदम पुरानो थियो अरे नि त हैन, त्यो भएको कारणले हो, किन चाहिँ सरकारले कारबाही गर्दैन, किन पुरानो हैन 25-30 वर्षको प्लेन पनि उडाइरहेको छ अरे भने। हालाकि हैन कतिपय भन्न त अब विज्ञहरूले भन्नुहुन्छ प्लेन पुरानो हुँदैन हैन, त्यसलाई समयमा मेन्टेनेन्स गर्नुपर्ने हुन्छ भनेर। तर पनि अब यस्तो घटनाक्रमले चाहिँ कस्तो चाहिँ उनीहरूको बिचमा कस्तो पर्यो भने नेपालको इमेज एउटा खालको हैन, हवाई जो पर्यटकहरू प्रत्यक्ष गएर हवाईमा उनीहरू भनेको गाडीभन्दा पनि हवाई क्षेत्रमा बढी उनीहरू हिँड्ने हुन्छ। नेपाल गएपछि पनि आन्तरिक उडानहरू पक्रिएर हैन विभिन्न काठमाडौँमा ओर्लिने बित्तिकै त्यहाँबाट पोखरादेखि अब विभिन्न खालको अब अरू एयरपोर्टहरू जो लुक्ला एयरपोर्टहरूतिर उनीहरू चाहिँ त्यसरी जाने हुँदाखेरिमा त्यसको चाहिँ छवि कति नराम्रो पर्छ भन्ने चाहिँ मैले आफूले चाहिँ महसुस गरेँ। कति नमजा लाग्ने उनीहरूले चाहिँ हैन नेपालमा अनि त्यत्रो पुरानो प्लेन चाहिँ अनि किन चाहिँ गभर्मेन्टले कारबाही गर्दैन त, किन चल्न दिएको त भन्छ। अब जसको चाहिँ उत्तर अब मैले दिन सक्ने हैन, हामीले दिन सक्ने कुरा नै भएन त्यो हैन। अब उनीहरूलाई कहाँबाट सुरु गर्ने, कहाँबाट के कुरा भनेर चित्त बुझाउने थियो, सम्भवै भएन हैन। अनि त्यसपछि त्यो कुरा चाहिँ मैले यत्तिकै टार्ने कोसिस गरेँ। हरेक मान्छे लगभग मैले 10-15 जना मान्छेलाई नै भने होला। त्यसपछि अस्ति भर्खरै अर्को मान्छे एकजना जो नयाँ बानेश्वर अगाडि आत्मदाह गर्नुभयो हैन, त्यो घटनाक्रमले पनि फेरि उनीहरूले त्यसै गरी सोधे के भयो नेपालमा, किन आफैले आफैलाई जलायो, के भयो भन्ने। अब हामीसँग यी यावत कुराहरूको चाहिँ उत्तर हामीले उनीहरूलाई फर्काउन सक्ने स्थिति नै छैन हैन। के कारणले भयो, किन भयो, गभर्मेन्टले किन एक्सन लिँदैन, किन यस्तो घटना घटिरहन्छ भन्दा अब हामीले कसरी उनीहरूलाई जवाफ दिने। त्यो भएर नेपालमा घटेका घटनाहरूले अहिले विश्वभरि नै कसरी प्रभाव पारिरहेछ, बाह्य पर्यटकहरूलाई हाम्रो नेपालको इमेज कस्तो गइरहेछ भन्ने कुरा चाहिँ अब एकदमै नमजा लाग्ने हैन। यो यस्ता यस्ती घटनाहरू जो अब नेपालीहरू विश्वभरि फैलिसकेका छन् हैन, युरोपका देशहरूदेखि लिएर अमेरिका, अस्ट्रेलिया जताततै फैलिँदै हुँदाखेरिमा सोसियल मिडिया मार्फत अझै बढी उनीहरूको बिचमा पुग्दो रहेछ र उनीहरूले चाहिँ नेपालप्रतिको धारणा चाहिँ बनाउँदा रहेछन्। त्यो धारणाले चाहिँ नेपालको टुरिज्म क्षेत्रमा पनि निकै ठुलो असर पर्ने देख्छु म चाहिँ हैन। यस्ता यस्ती घटनाहरूकोले गर्दा हाम्रो देशको चाहिँ अब हाम्रो देशप्रति उनीहरूले गर्ने बनाउने दृष्टिकोण र त्यो देश सँगसँगै चाहिँ उनीहरूले हामीलाई हेर्ने नजर हैन, त्यसमा चाहिँ एकदमै फरक पर्दो रहेछ हैन। दुःख लाग्छ यस्ता घटनाहरू भइरहँदाखेरि। हामीसँग अब उनीहरूले सोधेका प्रश्नको उत्तर फर्काउने कुनै पनि उपाय नै हुँदैन। त्यसो भएको कारणले गर्दा अब हिजोआज चाहिँ अब यस्ता यस्ती घटनाले टुरिज्ममा चाहिँ एकदमै असर परिरहेको चाहिँ मलाई लाग्छ हैन। तपाईँहरूलाई पनि के कस्तो लाग्छ?